प्लेटै बनायो। कति इन्चको बनायो यो चाहिँ?
यो प्लेट हो, यो 7 इन्चको हो।
7 इन्चको। अर्को अलि पर जाउँ।
हजुर, अब यसमा थाल बन्दैछ, यहाँ यो 9 इन्च बन्दैछ थाल।
ए 9 इन्चको थाल बनिसक्यो।
हजुर, थाल बनिसक्यो यो।
यो सालको पत्ताबाट बनेको दुनो टपरी।
हजुर हजुर, टपरी।
टपरी कतिमा बिक्री हुन्छ नेपाली बजारमा?
हजुर, यो नेपालीमा चाहिँ 4 रुपियाँ बेच्छ।
सम्मको छ।
गरिसकेको हामीले प्याकिङ गरिसकेका हौँ। अब यसलाई हामी बोरामा प्याक गर्छौँ र जहाँ जसले मागेको छ उहाँलाई चाहिँ पठाइदिन्छौँ।
त्यहाँ पुर्याउन सकियो।
हजुर, पुर्याउन सक्छु यसलाई चाहिँ।
दर्शकबिन नमस्ते, म बिरु पापु लिम्बू। इलामको माई नगरपालिका वार्ड नम्बर 4 मा दानाबारी कृषि सहकारी संस्थाबाट चाहिँ सुपारीको खेर गइरहेको सुपारीको बोक्राबाट चाहिँ दुना टपरी बनाउने काम र सालको पातबाट दुना टपरी बनाउने कार्य भइरहेको रहेछ। आउनुहोस्, अब कसरी बन्छ दुना टपरी तपाईँलाई हामी देखाउन चाहन्छौँ। हामी सँगै रहनुहोला।
सुपारीको
सुपारीको खपटा चाहिँ हाल्नु पर्यो दाजु।
हजुर,
यसले चेपो यहाँ छ्याप्पै चेपेर कति इन्चको निकालो यसले? यो 9 इन्ची।
यसमा 9 इन्ची
थाल निकालो कि यसले बटुका निकालो? यहाँ थालै हो, ठ्याक्कै थाल निकाल्छ।
थाल
अब त्यति बेला यसलाई के गर्नु पर्यो? ए झार्नु पनि पर्यो। ए प्रत्येकलाई पालै पालो अलिकति तताउनु पर्छ दाजु,
अहिलेदेखि 1 मिनट जति राख्छ।
1 मिनट जति राख्नु पर्यो। टिम कतिजना हुनुहुन्छ यो दुना टपरी बनाउने यो सुपारीको कोस्टाबाट?
हामी सहकारी जम्मै टिमै हो त,
सहकारीको जम्मै टिम भनेपछि अब 1 मिनट जति राखेपछि यहाँ चाहिँ 1 मिनट राखेपछि थाल बनिगयो। अलिअलि तातिनु पर्यो।
अलिअलि होइन, धेरै धेरै
ए धेरै तातिनु पर्दछ भनेपछि त्यहाँको किटाणु पनि मर्नु पर्यो होइन?
किटाणु यसमा हुँदै हुँदैन, भए पनि हिटले मर्छ।
मरिगयो। अब कहाँ के थाल कहाँ हो निकाल्ने ठाउँ अब?
अब थाल निकाल्ने यहाँ भोल्टेज पुग्दैन, एकछिन काट्ने अनि त्यसपछि निकाल्ने,
ए हे अब काट्नु पर्यो।
अनि भोल्टेज पुग्दैन नि त।
ए यी थाल बनिगयो अब थपक थपक। कैँचीले अलिअलि मिलाउनु पर्यो।
अब भात खाना लाँदा हुन्छ।
भात खाना लाँदा हुन्छ, बेमा भतियारमा होइन। अब रेडी भयो यो।
रेडी भयो।
यो कहाँ कहाँसम्म जान्छन् दाजु?
यो तपाईँको जान्छ जाए पठाउँदा विदेश पनि जान्छ, नत्र अब हामी
ए विदेश पनि जान्छ यो। नेपालको चाहिँ कुन कुन बजारमा खपत हुन्छ सुपारीबाट बनेको यो बोक्राबाट बनेको यो थाल बटुका नेपालभरि के केमा प्रयोग हुन्छ यो चाहिँ दुना टपरी?
नेपालभरि सबै ठाउँमा जान्छ। यो खाने फाल्ने नि अरू के,
अब त्यसलाई चेप्ने अनि खुट्टाले के गर्ने?
त्यसले हाइड्रोलिक प्रेस गर्छ।
आफै काटिन्छ होइन त हाइड्रोलिकले। छ्यापै राख्ने, छ्यापै राखेपछि खुट्टाले तल के गर्ने? थिच्ने, आफै काटिन्छ होइन, छिरिक्क काटिन्छ। काटेपछि यसलाई फेरि हालो, त्यहाँ पनि थाल निस्क्यो। 9 इन्चीको अरे दाजु थाल, 12 इन्चीसम्म।
यो 12 इन्ची
नेपाली बजारमा चाहिँ कतिसम्म बिक्छ यो 12 इन्चीको थाल?
उत्पादन गर्न सक्यो भने जति बिक्छ, उत्पादन गर्न सकेन भने
उत्पादन गर्न सकिएन भने बिक्दैन।
छँदै छैन कहाँ बिक्छ, लिनु पऱ्यो नि त। मूल्य सोध्नु आयो।
मूल्य एउटा गोटा गोटी
मूल्य 2 रुपियाँदेखि 14 रुपियाँ,
ए 3 रुपियाँदेखि ए 2 रुपियाँदेखि 14 रुपियाँसम्मको छ।
2 रुपियाँदेखि 14 रुपियाँ।
तातिनु पर्दो रहेछ दाजु यो नि।
पुरा तातिनु
ए खुट्टाले टेकेपछि चाहिँ माथि खुल्छ। ए थालकै यो सेम यो राखेको हुँदो रहेछ त होइन।
हजुर,
अनि हाइड्रोलिकले यसलाई प्रेसर गर्ने अनि तानिदिने हातले स्यापै आयो।
त्यसरी गर्ने।
अनि फेरि त्यहाँ त्यसै गर, अर्कोलाई त्यसै गर।
त्यसै गर्यो, त्यसै गर्दा हजुर यो बनिसकेको
यो बनिसकेको टपरी। ए यता चाहिँ के के भन्छ दाजु यो साना साना मेसिनमा चाहिँ? यहाँ चाहिँ
बटुकाहरू
बटुका, मसिनो बटुका। ए ल यहाँ चाहिँ हामी अब दुना टपरी, यो चाहिँ सुपारीको बोक्राबाट दुना टपरी बनाएर चाहिँ लाखौँ कमाइरहेका दानाबारी कृषि सहकारी संस्थाको चाहिँ अहिले हामी यसमा छौँ, कम्पनीभित्र छौँ। व्यवस्थापकज्यूहरू पनि हुनुहुन्छ यतै, कर्मचारीज्यूहरू पनि हुनुहुन्छ। सबैका कुरा म लान्छु। यी थाल बनिसक्यो। अब यो चाहिँ निकै ठुलो रहेछ नि दाजु, यसलाई काट्नै पर्यो। स्याट्टै तानो अनि तानो काटी गयो होइन। अब त्यसलाई निकाल्दा भयो।
यसको गन्ध त मिठो मिठो बनाउँदो रहेछ होइन? यो अलिकति तातिएर हो, चियाको रङ रङ अथवा के को मिठो मिठो मगमग मगमग मग होइन? यहाँ छेउमा बस्दा त निकै हिट आउँदो रहेछ। कति तापक्रममा यो चाहिँ बन्छ लगभग यो टपरी चाहिँ? भोल्टेज कति पुग्नु पर्यो?
70-80।
70-80। ए 70-80 पुग्यो भोल्टेज आएपछि चाहिँ ठ्याक्कै दुनो टपरी बन्यो। म यता गएँ, शिवदाईतिर पनि फर्कियो क्यामेरा।
विशेष
दाजु नमस्कार, शुभ नाम?
नमस्कार, मेरो शिव कटेल।
यतै फर्काएँ मैले क्यामेरातिरै। दुनो टपरीको कार्यक्रम हुँदै रहेछ।
हुँदैछ त म काट्दै
यो कहाँसम्म चाहिँ बिक्री वितरण छ? यो काट्दै पनि हुनुहुन्छ तपाईँले चाहिँ ठ्याक्कै।
यो अहिले हामीहरूको त नेपालमै हो। अहिले हामीहरू दमक, मृतामोड लगायत हामीहरूका स्थानीय बजारहरू र स्थानीय हाम्रो क्षेत्रमा पनि
ए यहाँ स्थानीय क्षेत्रमा माई नगरपालिकामा पनि बिक्छ यो दुनो टपरो?
हजुर बेच्दैछ।
यहाँ आउँदै पनि बिक्छ। भनेपछि नेपालमा त सियोधरी बन्दैन भन्थे, दुनो टपरी बुन्न थालेछन्
हजुर दुना टपरी हामी बनाउन थाल्यौँ।
होइन? सियोधरी बन्दैन भन्छन् नि कतिले त, सबै थोक बन्न थालेछ होइन?
हजुर गर्दा केही हुँदो रहेछ।
यो चाहिँ के सबै थोक हुँदो रहेछ। दैनिक नाफा कति छ शिवदाई यहाँ?
अब ठ्याक्कै त्यसरी त अब गरेको छैन मैले, हामी भर्खर भर्खर नयाँ छौँ, जे होस् नाफा हुन्छ।
दाजु नमस्कार, शुभ नाम?
नमस्कार, म सागर कोइराला,
हाम्रो दानाबारी कृषि सहकारी संस्थाको चाहिँ दुनो टपरीको यो कम्पनीको चाहिँ के हुनुहुन्छ तपाईँ?
म कर्मचारी हो।
कर्मचारी सिनियर हुनुहुन्छ कि?
त्यस्तै हो।
सिनियर कर्मचारी हुनुहुन्छ। कतिजना हुनुहुन्छ तपाईँ यहाँ अहिले?
हामी अहिले दुईजना।
दुईजना हुनुहुन्छ। यो दुनो टपरी बनाइराख्दाखेरि त निकै गाह्रो पर्छ होला, घरिघरि सुपारीको बोक्रा पाइँदैन होला।
गाह्रो त पाइनु भन्दा नि तपाईँको मेन खोज्न जानुपर्छ घर घरमा, कतिले दिँदैन, आगो बालेर फाल्छु भन्छन्। अनि त्यसरी दुःख गरेर धेरै दुःख गऱ्यौँ हामीले। यसमा 50 पैसादेखि लिएर अहिले 3 रुपियाँसम्म पनि किन्नु परेको छ एउटा बोक्राले।
एउटा सुपारीको बोक्रालाई ल्याउँदाखेरि चाहिँ केबाट ल्याउनुहुन्छ? ढुवानी गर्दा गाडीमै ल्याउनुहुन्छ?
गाडीमा कति ठाउँमा ट्र्याक्टर लान्छ, ट्र्याक्टर जान्छ, गाडी नजाने ठाउँमा पिकअपहरू नजाने ठाउँमा, नत्र पिकअप हात्ती गाडी।
हात्ती गाडीमा लाएर ल्यायो। एक ट्र्याक्टर यो सुपारीको बोक्रा ल्याइयो भने कति लाखको दुना टपरी उत्पादन गर्न सकिन्छ?
त्यो एक अहिले हामीले गरिसकेका छैनौँ। हामी भर्खर 15-20 दिन भयो यहाँ सुरुवात गरेको। त्यो अब तपाईँको बिस्तारै बनाउँदै गयौँ भने थाहा हुन्छ दिनमा कति बनाउँछ, कति आम्दानी हुन्छ, कति खर्च आउँछ भन्ने थाहा हुन्छ।
दैनिक कति निर्माण गर्दै हुन्छ यो दुनो टपरी अहिले?
अहिले हामीले 600-700सम्म बनाउँछौँ।
कति सयसम्म तपाईँहरूले उत्पादन गर्दा चाहिँ नाफा आफूलाई पनि हुन्छ, उता सहकारीलाई पनि हुन्छ?
हामी 1000 पिस क्रस गऱ्यौँ भने हामीलाई राम्रै हुन्छ। 1000 पिस जहाँसम्म पुऱ्याएन भने हुँदैन, घाटा चाहिँ लाग्दैन, तर त्यति साह्रो हुँदैन, कर्मचारीलाई तिर्ने बराबरै हुन्छ।
घाटा लाग्छ। कर्मचारीलाई काम गरे बराबर मात्रै हुने भयो। नभए हजारवटा चाहिँ दुनो टपरी चाहिँ निर्माण गर्नुभयो भने अनिवार्य त्यति गर्नुभयो भने सहकारी संस्थालाई पनि भयो अलिअलि मुनाफा होइन?
अनिवार्य अनिवार्य हजुर।
बत्तीले कति रुपियाँ खान्छ दिनभरिमा?
बत्तीले दिनमा मिनिमम 400देखि, अब हाम्रो 12वटा मेसिन छ, 12वटै चलायौँ भने तपाईँको 800-900 खान्छ। अहिले 6वटाले 500 मिनिमम।
500को बत्ती उठ्छ, बिल उठ्छ। ए हे हे। अनि यो के अरे दुनो टपरी तपाईँले बनाइराख्नु भएको छ, डिमान्ड पनि आउँछ?
डिमान्ड त मार्केटमा भ्याइ नभ्याइ छ, तर अब उत्पादन गर्न सक्नु पऱ्यो। डिमान्ड आउनलाई त पहिला त मेन पत्ता भेला गर्नु पऱ्यो। हामीले एक वर्षलाई पुग्ने पत्ता अहिले 2 महिनाभित्र भेला गरिसक्नुपर्छ। अनि मार्केटमा त तपाईँको अब भ्याइ नभ्याइ नै हुन्छ, जहाँसम्म हुँदा ठुलो आइटमहरू सानो आइटम बिक्दैन, सानो स्टक 8 इन्चीभन्दा माथिको बिक्छ, 8 इन्चीभन्दा मुनिको चाहिँ गाह्रो गाह्रो हुन्छ
सानो आइटम चाहिँ बिक्दैन। कतिसम्मको भन्दै हुन्थ्यो अघि यो दुनाहरू? 8 इन्चीभन्दा मुनिको चाहिँ बिक्न निकै गाह्रो छ।
निकै। अब पहिला लकडाउनभन्दा पहिला बिक्थ्यो, लकडाउनमा होटल रेस्टुरेन्ट बन्द भयो, अनि महँगो हुन्छ। सक्खा तपाईँको 60 रुपियाँमा 40वटा पिस आउँछ भने हामी त्यसरी दिन सक्दैनौँ। 2 रुपियाँमा अहिले पत्तालाई लगानी हालेको हुन्छ भने बत्तीले खान्छ, कर्मचारीलाई चाहियो। अनि त्यो भएर दुनामा त्यति साह्रो बिक्दैन पनि, स्टक हुन्छ। त्यो भएर हामीले बनाउनु चाहिँ गरेको छैन अहिले।
ए अहिले थाल मात्रै बनाउँदै हुनुहुन्छ। थाल चाहिँ बिक्री वितरण निकै मजाले हुन्छ नेपाली बजारमा।
थाल राम्रो।
यो के के चाहिँ गर्दाखेरि चाहिँ यो उपयुक्त हुन्छ? यो सुपारीको चाहिँ खोस्टाबाट बनिएको यो थालहरू
यो तपाईँको सबै चिजमा उपयुक्त, पूजाहरूमा चल्यो, बिहे पार्टीमा, पुराणमा सबभन्दा राम्रो सुपारीको सबै चिज चल्छ त, हामी यो जान्नुहुन्छ।
पुराणमा पनि चलो, मन्दिर उन्दिर पनि चलो होला।
मन्दिरमा हामीले दिएको छ, मन्दिरमा
अलि सस्तो दर रेटमा लान पाउँछ कि मन्दिरलाई एउटै हुन्छ रेट?
पाउँदैन। मन्दिर मरौमा हामीले 10% दिने गरेको छ, अरूमा चाहिँ हामीले पर्सेन्ट दिने गरेको छैन।
ए मरोमा चाहिँ 10% छुट।
अब मरौमा चाहिँ अब आफ्नै गाउँमा उहीँबाट किसानबाट पत्ता ल्याउँछ भने किसानलाई दिँदा त तपाईँको 10% दिएन भने अलिक त्यही पनि मरौमा हो, मरौ भनेको दुःखमा गर्ने हो नि त।
यहाँ
पूजा आजा भने खुसीले गर्छ, उसलाई के पर्सेन्ट दिने? त्यही भएर पूजा आजा भने
पूजा आजामा त पैसा थुप्रिन्छ उल्टै होइन, मरौमा त थुप्रिँदैन, केही पनि सहयोग आउँदैन।
मरौमा चाहिँ 10% दिने।
तपाईँले यहाँ नजिकै ल्याउनु भएको छ, मैले तपाईँलाई आउँदै झार्न लगाएँ। यो टपरीहरू बन्नुभएको छ, यहाँ ग्रेडिङ पनि गरिराख्नु भएको छ। यो ग्रेडिङ गरेर अहिले तपाईँले चाहिँ बनाइराख्नु भएको छ होइन? यो चाहिँ कुन लेभलको?
हजुर, यो 9 इन्ची,
यो चाहिँ 9 इन्चको। यो बजारमा, नेपाली बजारमा कति बिक्छ गोटागोटी?
यो 9 रुपियाँ गोटा हामीले पठाउने, बेच्ने त उनीहरू आफ्नो हिसाबले बेच्छन्, हामीले यहाँबाट उनीहरू त्यो हामीसँग स्टिकर लाउन दिँदैन।
जतिसुकैमा बेचोस्। त्यो अर्को चाहिँ कतिको छ हेरौँ न, कति इन्चको छ यो ग्रेडिङ गरिराख्नु?
यो 12 इन्चीको हो, यो 12 रुपियाँ हो।
ए यो 12 इन्चको। यहाँ कम्पनीबाट चाहिँ कतिमा बेच्नुहुन्छ?
हामीले दिने भनेको 12 रुपियाँमा हो।
12 रुपियाँमा। ए इन्चको हिसाबमा।
चाहे तपाईँले किन्दा पनि, हजुर, तपाईँ एक पिस लिँदा पनि त्यही हो, तपाईँको 1000 पिस लिँदा पनि हाम्रो त्यही हो, हामीले डिस्काउन्ट हुँदैन।
ए अरू ए यो चाहिँ अलिक ठुलो।
यो हो, यो 13 इन्ची हो, 13 इन्चीलाई 13 रुपियाँ।
ए हे हे 13 रुपियाँ पऱ्यो। उसलाई बेच्छ, होलसेलमा बेच्छ, उसले जतिसुकैमा बेचोस् होइन।
खुल्ला जहाँसम्म हामी बेच्दैन, अब गाउँघरमा चाहिँ दिनै पर्छ होलसेलमै। हामीले खुल्ला दियौँ भने त दोकानलाई कम्प्लेन गरिहाल्छ।
नमस्कार, शुभ नाम तपाईँको?
नमस्कार, मेरो दिल्लीराम खतिवडा,
तपाईँ चाहिँ यहाँ यो दुनो टपरी निर्माण गरिराख्नु भएको छ, कुन सहकारी संस्थाबाट हुनुहुन्छ,
दानाबारी कृषि सहकारी संस्था लिमिटेड, म व्यवस्थापक।
के हुनुहुन्छ? लु जाउँ न एकताल भिजिट गरौँ न यहाँनिर त। तपाईँको यहाँ दुनो टपरी पनि छ अरे, लाखौँ कमाउँदै हुनुहुन्छ अरे, हेरौँ न एकताल।
लाखौँ कमाइराखेका छौँ।
कसरी यो चाहिँ यसरी यो इन्ट्रेस्ट गर्नुभयो व्यवस्थापकज्यू, यो दुनो टपरी बनाउनु पर्छ भन्ने कुरोमा चाहिँ?
यो इन्ट्रेस्ट चाहिँ अब हाम्रो गत साधारण सभामै
शिव दाइ?
यो चाहिँ अब सबै सेयर सदस्यबाट कुरो उठ्यो र साधारण सभाबाटै निर्णय गराइकन यो दुना टपरी चाहिँ उद्योग चाहिँ स्थापना गर्ने, गाउँमा चाहिँ खेर गएका चाहिँ कच्चा पदार्थहरू जम्मा गरेर दुना टपरी अब कार्यक्रम चाहिँ सञ्चालन गरौँ भनेर साधारण सभाको निर्णयलाई नै अब पारित गर्दै यो चाहिँ स्थापना गर्न पुग्यो।
ए साधारण सभाबाट पारित गर्नुभयो, त्यसपछि दुनो टपरीको पनि कार्यक्रम गरौँ भन्नुभयो, सञ्चालनमा पनि ल्याउनु भयो।
ल्याइयो।
नाफै हुँदो रहेछ व्यवस्थापकज्यू यो।
अब यो भर्खर सुरु छ, यो नाफा घाटा त थाहा नै छैन।
दाजुलाई पनि हामीले ल्यायौँ, एकैछिन त्यसलाई अफ गरेर आउनु न त।
नाफा घाटा भन्ने कुरो के हो भन्ने कुरो टुङ्गो छैन,
मिल्छ त्यसलाई एकछिन बत्ती अफ गरेर, मेसिन अफ गरेर आउनु न।
होइन, चलिरहोस्।
तपाईँलाई यतै ल्याएँ मैले। त्यो घ्यालाई मारिदिनु न एकछिन, घ्यार्रलाई, त्यो घ्यार्रलाई चाहिँ मारिदिनु न। यहाँ हामी बोलेकै नभइँदो रहेछ घ्यार्र चाहिँ। लु आउनु त, अब त कति बुझियो बुझियो नि। आउने आउने आउने। त्यो घ्यार्रले पो बिगारेको होला सबै कुरो। यहाँ अब एकछिन 5 मिनट त थर्काउनै पऱ्यो। यता आउने, यता अलि अगाडि आउनु पऱ्यो। यहाँ त यहाँ हिरोहरू आउनु पऱ्यो नि त।
देखिने गरी
भनेपछि यो नेपाली बजारमा प्रशस्तै दुनो टपरी बन्यो, यहीँ माई नगरपालिकामा बन्दैछ, बिक्री पनि हुँदैछ।
बिक्री पनि हुँदैन।
कति टाढा टाढासम्म जाँदैछ अहिले?
टाढा वरिपरिदेखि दमकसम्म, टाढामा दमकसम्म गइरहेछ।
ए दमकबाट पनि डिमान्ड हुन्छ यो सुपारीबाट बनेको?
दमकबाट अत्याधिक
अत्याधिक।
त्यहाँबाट चाहिँ दमक बजारबाट फोनै हुन्छ, फोनै गर्छन् कि तपाईँहरूलाई डाइरेक्ट के गर्छन् उहाँहरूले?
हजुर हजुर, उहाँहरूले फोन गरेर हामीसँग सम्पर्क गर्नुहुन्छ, हामी यहाँ सामान पठाइदिन्छौँ, उहाँहरूले रिसिभ गर्नुहुन्छ, उहाँ पैसा
फोन गरेर मगाउनुहुन्छ, हामी गाडी।
कसरी थाहा पाए दमकका चाहिँ कस्टमरहरूले तपाईँलाई?
हाल्नुहुन्छ। उहाँहरूले चाहिँ अब हामीले विज्ञापन गरेका थियौँ, हाम्रो विज्ञापन अनुसार।
ए विज्ञापन गरे अनुसार कहाँ देख्नु भएछ?
हजुर, मैले फेसबुकमा पनि हालेको थिएँ। अब
ए फेसबुकमा हालेपछि देखिहालेँ।
हजुर,
यता दाइसँग म जोडियो। दाइ नमस्कार, शुभ नाम?
नमस्कार, भीमप्रसाद सापकोटा।
आज दुनो टपरी कारखानामा म आएँ, तपाईँहरूको यो दानाबारी कृषि सहकारी संस्थाले बनाउँदै रहेछ।
हजुर,
यहाँ कति उत्पादन गर्दै हुनुहुन्छ तपाईँहरूले?
अहिले 600 700 अब बत्तीको ऊ हेरी उत्पादन
600 700 700वटा दुनो टपरी बन्छ।
हजुर,
के के को आइटम बन्छ? सुपारीको बोक्राबाट मात्रै बन्छ कि अरू पनि केबाट बन्छ?
अहिले सालको पत्ताबाट पनि बन्छ, बन्छ।
ए सालको पत्ताबाट पनि। त्यो एकताल देखाइदिउँ न हाम्रो दर्शकहरूलाई कस्तो हुन्छ सालको पत्ताबाट। शिव दाइ एकताल ल्याउँ त। त्यो चाहिँ कति रुपियाँ गोटाको हो? हामीले यो बजारमा कतिमा पाउँछ?
यही हो हाम्रो सालको पत्ता।
ए भन्छ यो सालको पत्ताबाट बनेको दुनो टपरी, टपरी कतिमा बिक्री हुन्छ नेपाली बजारमा?
हजुर हजुर, टपरी। हजुर, यो नेपालीमा चाहिँ 4 रुपियाँ बेच्छौँ।
4 रुपियाँमा।
हजुर हजुर,
त्यति सस्तो, साह्रै सस्तो, घाटा हुँदैन अनि यहाँनिर कम्पनीलाई?
योभन्दा अलिकति ठुलोलाई हामी 5 रुपियाँ बेच्छौँ, यो 4 रुपियाँ हो।
ए अलि ठुलोलाई चाहिँ
हजुर, हामीले त्यत्रो नाफा पनि राखेको छैनौँ, अब घाटा पनि ठिकै मेन्टेन मात्रै भइरहेको छ।
योभन्दा मसिना दुना पनि हुन्छ नि यस्तो यो तरकारी खानालाई?
हुन्छ हुन्छ, त्यो पनि हामीसँग छ।
ए त्यो पनि बनाउँदै हुनुहुन्छ?
त्यो
ए हे हे ए भिन्दाले ल्याउँदै हुनुहुन्छ। ओहो हो, ए यो चाहिँ यो अचार खानालाई, सब्जी खानालाई ए माल हुँदो रहेछ होइन त?
हजुर, यो चाहिँ सुपारीको पत्ताकै हो, तर अब सखुवाको पत्ता पनि यस्तै हुन्छ जस्तो।
ए सखुवाको पनि यस्तै बनाउन सकिन्छ।
हजुर, बनाउँछौँ हामी, बन्छ हामी।
कति रुपियाँको हो यो चाहिँ ठ्याक्कै यो दुनो चाहिँ?
यो 2 रुपियाँ पर्छ।
ए 2 रुपियाँमा आयो।
यो सुपारीको 2 रुपियाँ पर्छ, त्यो अर्को चाहिँ अलिक सस्तो पर्छ।
भनेपछि हातमा सिप हुनेलाई पनि भयो, नहुनेलाई पनि भयो।
हजुर
भनेपछि 2 रुपियाँमा किन्न पाएपछि त सबैले किनेर लाने भयो।
हजुर हजुर,
व्यवस्थापकज्यूसँग हामी जोडिन्छ। व्यवस्थापकज्यू, के छ यो कति महिना भयो सञ्चालन गर्नुभएको अहिले यो दुनो टपरी सुपारीबाट बन्दै गरेको यो तपाईँहरूको दानाबारी कृषि सहकारी संस्थाले?
गरेको त लगभग एक महिना पुग्न पुग हुन लाग्यो होला है।
एक महिना पुग्न पुग।
हामीले अहिले सुरु गरेको त
यो आइटम पनि भन्छ, किस्ती आइटम पनि यो किस्ती हो सर।
ए अँ ल, ए अँ, यो के हो? ए किस्ती, किस्ती, राम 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 राम।
किस्ती हो यो, किस्ती।
यो पनि ए हे हे ट्रे जस्तै है।
हजुर
हजुर,
यहाँ चाहिँ के खाना पाइन्छ, यहाँ के लाएर खाने यसमा चाहिँ?
यसमा अब जे खाँदा पनि भयो,
जे खाँदा पनि भयो, अचार बिचार नास्ताहरू है होइन, रोटी राखेर होइन, चिउरा, दही चिउरा, ए चाउमिन पनि राखेर मिलो, भातै पनि राखेर खान मिलो।
जे खाँदा पनि भयो, नास्ता सास्ता जे पनि भयो मिल्छ हजुर।
युज एन्ड थ्रो होला होइन दाइ यो?
यो हो। र दह्रो राम्रो पेपरको भन्दा राम्रो यसमा लगाएर जाई लगाएर खान्छु भने हुने,
दुई पटक त युज गर्न, दुई पटकसम्म त युज गर्न पाइँदैन होला, मिल्दैन होला।
यो पाइँदैन त्यसरी। जस्ट खायो हो फाल्छ, तर फाल्दा पनि यो प्लास्टिक जस्तो हुँदैन, आफै यो मक्किएर जान्छ डढाउन भ्याए मल पनि भयो।
मल पनि भयो।
र प्लास्टिकले चाहिँ धेरै वर्षसम्म हामीलाई असर गर्छ। हाम्रो
गाउँघरमा कसरी खरिद गर्दा हुन्छ यो? अनि सुपारीको बोक्रो कसरी गोटाले ल्याउँदै हुन्छ गाउँघरबाट?
यो हामीले 2 रुपियाँ गोटा ल्याउँदैछौँ गाउँघरमा गएर।
भनेपछि प्रत्येक किसानका चाहिँ सुपारीका फेद फेदमा गए अनि त्यहाँबाट ल्याए बोक्रो।
हजुर, त्यो त किसानले खेताला लगाएर त्यसलाई पन्साएर पराएर डढाउँथे। अहिले हामी उहाँहरूलाई पैसा दिएर हामी ल्याउँदैछौँ, उहाँहरूलाई पनि केही राहत भयो जस्तो लाग्छ।
भनेपछि ए उत्साहित छन् यहाँ दानाबारीका चाहिँ माई नगरपालिकाका किसानहरू, सुपारी किसानहरू अत्याधिक।
अत्यन्तै अत्यन्तै उत्साहित। हजुर,
ए ए ए ए ए एकताल भिजिट गरौँ न, जाउँ न दुनो टपरी भएको लु, तपाईँहरूलाई नै मैले लगेँ यो, म व्यवस्थापकज्यूलाई शिव दाईलाई पनि लगेँ लु।
धेरै।
यता यहाँ कर्मचारीज्यूहरू एकदम व्यस्त हुनुहुन्छ होइन, कैँचीले काट्नु पर्दो रहेछ है दाइ पछाडि त।
हजुर एकदम।
यो महिनाको कति व्यवस्थापकज्यू कति चाहिँ उत्पादन गरेर कति नाफा भयो अहिलेसम्म?
यो हाम्रो उत्पादन गर्ने लक्ष्य चाहिँ नि लगभग हाम्रो 15-20 हजारको लक्ष्य हो एक महिनामा। अब त्यति उत्पादन गऱ्यौँ भने हामीले कर्मचारीलाई पनि पुग्छ, सहकारीलाई पनि पुग्छ, किसानलाई पनि हामी उचित मूल्य दिएर ल्याउन सक्छौँ क्या। यो सबैलाई पुग्छ।
भनेपछि सबैलाई पुग्यो। अहिले नाफा कति भयो लगभग?
अहिले नाफा हाम्रो त्यत्रो त्यसै गरेको छैन, केही नाफामै छ, नाफामै छ।
अहिले नाफामै छ। यो टपरी बन्ने ठाउँ दाइले के भन्दै हुनुहुन्छ यहाँनिर? नाफा कस्तो छ दाइ अहिले?
नाफा त्यस्तो अहिले नाफैको हिसाब किताब गर्ने बेला त भएको छैन, तर पनि हाम्रो क्यालकुलेसनमा न्यूनतम 50,000 भन्दा माथि नै नाफा आउँछ भन्ने कुरो चाहिँ मासिक अनुमानित
अहिले मासिक अनुमानमा
महिनामा
50,000 भन्दा माथि नाफा सबै खर्च कटाएर बस्नुपर्छ भन्ने चाहिँ उद्देश्य, त्यही उद्देश्य अनुसार काम गरिरहेका छौँ।
अनुमान। यो दुनो दुनो भन्ने ठाउँमा जाउँ न अलिकति है। यो मिस्टी दुनो
हाम्रो दुनु भनेको चाहिँ यो मेसिनबाट सबैभन्दा सानो दुनु बन्छ।
ए अँ यहाँबाट अँ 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 अँ
हजुर, यो भनेको 3 इन्चको हो। अब यसमा सालको पनि बनाउन सकिन्छ र सखुवा के अरे उसको पनि बनाउन सकिन्छ, सुपारीको पनि।
अँ सुपारीको बोक्राको पनि।
हजुर
यसलाई टेक्ने पहिला मुनि टेक्नु।
हजुर, यो हाइड्रोलिकलाई यसरी चलाउने।
ए माथि यो खुल्छ अनि ए अँ ए चेप्न सकियो।
हजुर, यो उठ्छ। अहिले लाइन जोडेको छैन। अब यतापट्टि गर्दा तल बस्छ, हाइड्रोलिकबाट चल्ने हो, यो सकिन्छ। त्यसलाई कुनै बल चाहिँदैन, हाइड्रोलिक चलाइदिएपछि यो चलिहाल्छ।
अँ ए हाइड्रोलिक चेप्ने बित्तिकै।
यसबाट किस्तीहरू बन्छ, जस्तो अघि मैले देखाएँ।
अँ अँ
अब योबाट अलिकति ठुलो बटुकाहरू बन्छ।
अँ अँ
अब यहाँबाट अन्डा आकारको बन्छ।
ए अँ अन्डा आकार पनि बन्छ।
हजुर, अन्डा आकार भन्नु मतलब यो आकार बन्छ।
ए हे
र यहाँबाट पनि बटुकाहरू पनि बन्छ।
अँ
अब यो सानो साइजको मेसिन यहाँ राखेर ठुलो साइज यहाँ मतलब धेरै डिमान्ड आएकोले गर्दा एकपट्टि पारेर हामी चलाउँदैछौँ अहिले।
दाइलाई यतै लग्यो। यहाँ चाहिँ के के बन्छ यता चाहिँ?
हजुर हजुर, यहाँ प्लेट बन्यो, यही हो यस मेसिनमा बनेको।
यता के के बन्छ अब शिव दाइ? अँ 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 ए प्लेटै बनाऊ। यो कति इन्चको बनाऊ?
हजुर, यो प्लेट हो, यो 7 इन्चको हो।
यो चाहिँ 7 इन्चको। अर्को अलि पर जाउँ, फेरि थाल बनाऊ।
हजुर, अब यसमा थाल बन्दैछ यहाँ, यो 11 इन्चे हो, यो 9 इन्चे बन्दैछ थाल।
अँ ए 9 इन्चको थाल बनिसक्यो।
हजुर, थाल बनिसक्यो यो।
कति मिनट कति सेकेन्ड लाग्छ त यो थाल बन्न?
यसलाई 2-4 मिनट राख्नु, 1-2 मिनट राख्नुपर्छ।
1-2 मिनट चाहिँ राख्नै पर्यो।
अलिकति ताप रुमले चाहिँ उसलाई भेटिसकेको हुनुपर्छ, ताप्नुपर्छ।
ए ए हिटिङ गर्नु पर्यो।
हिट हुनुपर्छ।
यहाँ कति इन्चको छ अब?
यो 12 इन्चको छ।
12 इन्चको बनिसक्यो।
हजुर, यो 9 इन्चको हो।
यहाँ दाइले निकाल्नुभयो यो चाहिँ कति इन्चको? यो 9 इन्चको। कति रुपियाँको एउटा? 9 इन्चलाई 9 रुपियाँको।
यो 9 रुपियाँको
9 रुपियाँ रेडी भयो अब होइन?
रेडी भयो।
9 रुपियाँ कमी भनौँ न, कमाउन सकियो।
हजुर, जस्तै यो 12 इन्चको यो बनिसक्यो।
ए 12 इन्चको पनि छ, 12 इन्चको बनिसक्यो।
हजुर, यो डाइबाट बनेको यही हो, यो बनिसक्यो।
ए हे हे 12 रुपियाँ।
र यो एउटा कुरा के हो भने यो सखुवाको पत्ता सफा ल्याएर हामीले प्रयोग गऱ्यौँ भने राम्रो सफा हुन्छ।
अँ
यो खानेकुराको लागि हो यो, होइन?
अँ अँ अँ
जस्तो दूषित पत्ता ल्यायौँ ढुसी उठेको भने यो नराम्रो हुन्छ, बेच्नेलाई पनि नराम्रो, किन्नेलाई पनि नराम्रो।
अँ अँ
त्यसो हुँदाखेरि हामी भर्सक राम्रो किसानहरूलाई पनि राम्रो राखिदिनुहोस् भन्छौँ र उहाँहरूले राम्रै राखिदिँदै हुनुहुन्छ र राम्रोको राम्रै हुन्छ।
राम्रो सफा। ए
हेर्नुहोस्, मेरै हातमा दुईवटा फरक फरक छ, यो अलिकति डिस्कलर छ, यो अलिकति राम्रो छ, उज्यालो छ।
अँ अँ अलि उज्यालो छ होइन?
त्यसले गर्दाखेरि
दाइलाई मैले उता लगेँ, ग्रेडिङ भएको ठाउँमा लगेँ। अब यहाँ कैँचीले पनि काट्दै हुनुहुन्छ यहाँ कर्मचारी दाइले होइन, एकदम मजाले बनाउँदै हुन्छ। यो शिव दाइ उतै जाउँ, यो ग्रेडिङमा हामी छौँ अब, ग्रेडिङमा जाउँ।
यो हामीले यो चाहिँ एकदम ग्रेडिङ गरिसकेको, हामीले प्याकिङ गरिसकेको हो।
अँ
अब यसलाई हामी बोरामा प्याक गर्छौँ र जहाँ जसले मागेको छ उहाँलाई चाहिँ पठाइदिन्छ।
अँ अँ त्यहाँ पुर्याउन सकियो।
हजुर, पुर्याउन सक्छौँ यसलाई चाहिँ। हामीहरूको यहाँ 2 दर्जन छ सबै प्याकेट।
ए एकै एउटामा?
हजुर, यहाँ 2 दर्जन छ।
ए भनेपछि 2 दर्जनलाई कति पर्यो ठ्याक्कै त्यहाँ चाहिँ?
हजुर, अब यहाँबाट 2 दर्जन जस्तो हामीले 1 रुपियाँ गोटा भनेपछि अब त्यो जति छ त्यही
254 रुपियाँ।
ए 254 रुपियाँ एउटा दुई दर्जनलाई एउटा प्याकेटको होइन त?
हजुर। अब यसमा पनि सानो ठुलोको छ क्या, साइज छ, साइज अनुसारको दाम हुन्छ यसको।
मासिक
त्यो इन्च अनुसार हुन्छ।
इन्च अनुसारको। व्यवस्थापकजी मासिक कति कमाइ? 50,000 अनुमानित गर्नुभएको छ होइन?
अनुमान न्यूनतम 50,000।
12 न्यूनतम। धेरै कमाइ भयो भने कति कमाउन सकिन्छ शिवदाई
होइन, सबै पठाएर अहिले हामीहरूको पहिलो लक्ष्य भने 50,000 संस्थालाई उभारौँ भन्ने कुरा हो मासिक।
मासिक?
अब गर्दै जाँदा त्यसलाई माथि हुनसक्छ, लाख दिन सक्छ।
शिवदाईको चाहिँ कति छ तलब मासिक तपाईँहरूको चाहिँ कर्मचारीहरूको?
हाम्रो तलब त्यस्तो छैन, हामी यसो संस्थालाई सहयोग गरे हो है।
उता दुईजना कर्मचारीको भिन्दै र उहाँहरूको।
होइन, उहाँहरूलाई पनि सामान्य तलब दिएको छ अहिले, हामीले त्यत्रो धेरै छैन।
ए यतै बस्नुहुन्छ उहाँहरू, नजिकै बस्नुहुन्छ?
अब उहाँहरू यहीँ बस्नुहुन्छ, अब हामी चाहिँ यसो सहयोग गर्दैछौँ, हेरचाह गर्दैछौँ, यताउता गर्दैछौँ।
ए
त्यसले गर्दा यो तपाईँ हाम्रै संस्थाको भएकोले गर्दा हामी चाहिँ आफ्नो यसमा
कार्यक्रमको अन्त्यमा छौँ। दिल्ली दाई केही छ शुभ सन्देश, केही छ साथीभाइलाई? विश्वबाट हेरेका छन् लाखौँ दर्शकहरूले, के भन्नुहुन्छ उहाँहरूलाई?
हेर्दा चाहिँ अब यसको कच्चा पदार्थमा सबैले सहयोग गर्दैदेखि हामीलाई होइन, यहाँ बनाउन त त्यस्तो ठुलो समस्या हुने रहेछ, तर कच्चा पदार्थ जम्मा गर्ने चाहिँ अलि गाह्रो समस्या चाहिँ अहिलेसम्म चाहिँ अब झेल्नु
गाह्रो।
किसानहरूले कच्चा पदार्थ जम्मा गरिदिनु भयो उहाँहरूलाई मेरो हात।
परिरहेछ।
र अर्को कुरा के हो भने तपाईँको मिडिया मार्फत अलिकति मेरो कुरा पनि यहाँ समक्ष राख्न चाहेँ।
हजुर।
र हाम्रो दानाबारी कृषि सहकारी संस्थाले आफ्नो लगानीमा अहिले यहाँसम्म यो उद्योग सञ्चालन गर्दैछ। 6वटा डाई चाहिएको छ। त्यो 6वटा डाई के गर्छ भन्नुहुन्छ भने हामी सोखाको पत्ता बनाउँदैछौँ। सोखाको पत्ता बनाउने डाई हामीसँग छैन। हाम्रो संस्थाले अब सानो संस्था, तर यो हाम्रो लागि धेरै ठुलो लगानी भइसकेको छ। हामीले कसैसँग ऋण मागेका छैनौँ। तपाईँ हामीले 4 आना 8 आना जम्मा गरेको पैसाबाट यो के अरे मेसिन ल्याएर हामीले यहाँ सञ्चालन गर्दैछौँ। र यो हाम्रो मेसिनप्रति अथवा हाम्रो संस्थाप्रति चाहिँ हाम्रा यहाँका स्थानीय सरकारहरूको नजर गइदिएदेखि अलि राम्रो हुन्थ्यो कि, सुनमा सुगन्ध थपिन्थ्यो कि भन्ने।